मन पर्यो भन्ने, अनि त्यो मन परेर पनि अब बोल्नु नसक्ने होइन, अनि बोल्नु नसकेर चाहिँ फोन नम्बर लेखेर होइन, अनि पैसामा पोको पारेर अनि भाडा दिए जस्तो गर्ने होइन।
ए छोडिदिने। ए त्यस्तो।
अनि त्यो भित्र हेऱ्यो भने चाहिँ अब पैसा मिलाउँदाखेरि देखिन्थ्यो क्या, मलाई कल गर्नु ल भनेर नम्बर छोडिदिइराखेको, त्यस्तो त्यस्तो हुन्छ।
अँ। आफूलाई पनि थाहा हुन्छ नि त, फलानु त्यहाँ कुरेको छ कि छैन भनेर याद गर्नुहुन्छ कि हुन्न?
याद गर्छु नि म त कतिपल्ट छोडेर हिँडेको छु। अरू टेम्पो ड्राइभरहरूले हेर्ने नजर कस्तो हुन्छ, गाडीमा को राखेको छ होइन, छेउमा को बसेको छ, अनि त्यो अब टिप लिएर गयो नि, अनि त्यस पछाडि फर्किँदा पनि त्यही मान्छे देख्यो भने चाहिँ, फर्किँदा पनि त्यही मान्छे देख्यो भने चाहिँ ए यसले कुन केटा लिएर हिँड्ने भन्ने हुन्छ।
अँ। ए शङ्का गर्छ। अँ।
त्यसभित्र त कहिलेकाहीँ आफ्नो आफन्त नि घुमाइरहेको हुन्छ होइन, कतिले नागरिकता नि देखाउनु सक्छ।
अँ।
त्यो अनुसारले बुझ्नुपर्छ, किनभने अलिकति केही कम्ती होला भनेर उहाँहरूले पनि देखाएको हुन्छ नि त।
अँ।
बुढापाकाहरूले त अलिकति पैसाको लोभै गरिरहेको हुन्छ नि त। त्यो ठाउँमा चाहिँ बुझ्छु पनि, अब बुढोपाको मान्छे पैसाको लोभ गर्नेहरू हुन्छन् नि त होइन।
अँ।
त्यो भएको भएर मैले आज पनि अब दुई तिनजनाले त्यस्तो गरेको थियो, छोडिदिएँ। एकल भन्दा पनि अब भिडियो हेरेर कतै मन पग्लिहाल्यो भने त होइन, एकल भन्दा नि दुई कल हुन पनि सक्छ नि त होइन।
अँ। के छ?
ट्राफिकको नाम लियो भने पनि मलाई कस्तो टाउको दुख्छ कि कहिलेकाहीँ चाहिँ, टाउको पनि दुख्छ कि, अनि रुनु मन लाग्छ होइन। 1500 छ नि त चिट पनि, 1500 काटिदिन्छ कि थोरै हो र। 2 दिन अगाडि फोन आइरहेको थियो, अब उहाँलाई चाहिँ नराम्रो नसोच्नु होइन, म गलत गरेर हिँडेको थिएँ, यो मिडियामा दुनियाँ फैलिने काम पनि गर्ने थिइनँ होइन। उहाँलाई चाहिँ त्यही भन्छु, जे जस्तो भए पनि माया छ, नरिसाउनु होला।
माया छ मुटुभित्र होइन? अहिले चाहिँ हामीसँग टेम्पो चालिका हुनुहुन्छ कल्पना रोक्का। के छ हालखबर तपाईँको?
एकदम ठिक छ
अहिले भर्खर टेम्पो चलाएर आउनुभयो होइन?
हजुर।
कुन रुट हो हजुरको टेम्पो चाहिँ?
2 नम्बर हो,
2 नम्बर भनेको कता?
2 नम्बर भनेको आरुबारी, चाबेल, गौशाला, सुन्धारा त्यति पर्छ।
फेरि रिटर्न त्यही रोडमा आउनुहुन्छ होइन? कति वर्ष हुनुभयो हजुरले चलाउनु भयो?
मैले चलाएको चाहिँ 10 वर्ष भयो।
सुरुमा ट्रेनिङ सेन्टरतिर सिक्नुभयो कि कसरी सिक्नुभयो?
एउटा संस्था थियो, फ्रीमा सिकाउँथ्यो त्यो संस्थाबाट हामीलाई, त्यहीँबाट सिकायो।
फ्रीमा। यस्तै टेम्पो चलाउनलाई त पहिला पहिला त अलिकति थोरै हुनुहुन्थ्यो होइन महिलाहरू, अहिले त धेरैजना हुनुहुन्छ होइन?
अहिले चाहिँ धेरै हुनुहुन्छ,
कतिजना तपाईँहरूको रुटमा चाहिँ कतिजना हुनुहुन्छ अहिले?
त्यो गनेर त साध्यै हुन्न, धेरै हुनुहुन्छ।
धेरैजना हुनुहुन्छ। तपाईँको घर चाहिँ कता?
पूर्व हो, मोरङ उर्लाबारी।
पूर्व कता? मोरङ उर्लाबारी।
हजुर,
काठमाडौँमा चाहिँ कति भयो तपाईँ यहाँ सङ्घर्ष गर्दै हुनुहुन्छ होइन टेम्पो चलाएर, कति वर्ष भयो?
मैले यो टेम्पूमा सङ्घर्ष गरेको चाहिँ 10 वर्ष भयो, अनि काठमाडौँ आएको चाहिँ 12-13 वर्ष भयो।
यो टेम्पो चलाउनुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
ए त्योभन्दा अगाडि त लेबर काम गर्थेँ।
लेबर काम। के के गर्नुभयो लेबर काममा?
लेबर काममा त्यो हुन्छ नि, त्यो सिमेन्टी बलुवाहरू घोलेर बोक्छ नि त्यो पनि गरेँ। अनि त्यस पछाडि त्यो कारखानातिर हुन्छ नि गार्मेन्टमा, हो त्यतातिर गरेँ।
गार्मेन्ट।
अनि अरू तरकारीहरू बेच्थेँ।
तरकारी पनि बेच्नुभयो। त्यसो हजुरले धेरै सङ्घर्ष गर्नुभयो त्यो बेला। तपाईँ अनम्यारिड कि अनम्यारिड?
म्यारिड हो,
बिहे गरेर काठमाडौँ आउनुभयो होइन?
बिहे गरेर।
त्यो बेला चाहिँ के समस्या अलि धेरै भएर ज्यामी काम गर्नुभयो कि के थियो?
समस्या दुःखैले त हो नि, त्यो गर्ने भनेकै दुःखले हो। सबभन्दा ठुलो कुरा त पैसै रहेछ अहिले बुझ्दाखेरि होइन। उस बेला त केही लाग्दैन थियो होइन, त्यतिखेर त अब सानै पनि थियो, केही पनि के गर्दा के हुन्छ भन्ने थाहा थिएन होइन। अनि बिहे गरिसकेपछि चाहिँ त्यही हो, माइतमा पनि दुःख थियो तर यस्तो साह्रो चाहिँ थिएन। बिहे गरेपछि अलिक धेरै दुःख पाइयो। अनि त्यही दुःखले गर्दैखेरि चाहिँ अब दुःखमा चाहिँ अब पैसा भन्ने कुरो चाहिँ के हो भन्ने कुरो अहिले थाहा हुँदैछ नि त।
कति वर्ष गर्नुभयो त्यो जुन ज्यामी काम भन्नुभयो नि?
1-2 वर्ष गरेँ हौ, धेरै त होइन, 1-2 वर्ष गरेँ।
1-2 वर्ष।
अनि त्यस पछाडि लु हुँदैन यस्तो पाराले, अब काठमाडौँ गएर जे काम पाउँछ त्यही गर्ने भनेर छिरेको। अनि त्यहाँबाट चाहिँ यहाँ आएपछि चाहिँ टेम्पो चलाएपछि चाहिँ केही सहज भयो।
अहिले चाहिँ सहज भइरहेछ।
अहिले चाहिँ धेरै राम्रो भएको छ पहिलेभन्दा।
अहिले चाहिँ को को हुनुहुन्छ हजुरको परिवारमा?
परिवारमा भन्नुपर्दा चाहिँ मेरो बुढो, सासुआमा अनि दुईवटा छोरा, म 5जना हो। अनि आधा उता आधा यता छौँ, आधा घरतिर आधा यतातिर हो।
आधा उता। छोरी चाहिँ बच्चाहरू दुइटै यता काठमाडौँ हो कि के छ?
दुईवटा छोरा छ, यतै हो, मसँगै हो।
यतै राख्नु भएको छ। श्रीमान चाहिँ?
श्रीमान उतै, उहाँको काम उतै छ, अनि उहाँ उतै हुनुहुन्छ।
अनि जस्तै श्रीमान उता पूर्व होइन, हजुर काठमाडौँ, के समस्या त्यस्तै भएर हो कि के छ?
समस्या त कहिलेकाहीँ भइहाल्छ नि, हुनको लागि त त्यस्तो ठुलै समस्या चाहिँ परेको छैन। अब के भन्नु, ठुलै समस्या चाहिँ होइन। अब उहाँहरूलाई उहीँ ठिक छ, मलाई यहीँ ठिक छ। म यहीँ कमाउँछु, उहाँ उहीँ कमाउनुहुन्छ।
भेटघाट हुन्न तपाईँहरूको?
भेटघाट भएको छैन हौ, धेरै भयो।
किन के खुलाउन मिल्ने जति खुलाउन सक्नुहुन्छ तपाईँले?
होइन, अब यस्तो नि त, अब कामको हिसाबले गर्दाखेरि नि उहाँ चाहिँ उहीँ हुनुहुन्थ्यो नि त, त्यो भएको अहिले गाडी नै चलाइराख्नु भएको।
के काम गर्नुहुन्छ उहाँले चाहिँ अहिले? उहाँले पनि गाडी चलाउनुहुन्छ। तपाईँले चाहिँ टेम्पो चलाउनुहुन्छ होइन? टेम्पो मात्रै चलाउनुहुन्छ कि अरू नै चलाउनुहुन्छ?
टेम्पू मात्रै चलाउँछु अहिले। अब बस चलाउने चाहिँ ठुलो सोख छ होइन, तर त्यो चाहिँ अहिलेसम्म मिलेको छैन नि त, वातावरण त्यस्तै भएको भएर। अब कमायो खायो गर्ने छ होइन, एक दिन कमाएन भने काठमाडौँको ठाउँ हो, गाह्रो भइहाल्छ होइन। त्यो भएको भएर चाहिँ मैले अहिले चाहिँ त्यो सपना चाहिँ देखिरहेको छु। सपना पुरा हुन्छ कि हुँदैन थाहा छैन होइन, भन्दै भन्छु कि के भन्नु। अब मेरो ठुलो सपना छ।
बस चलाउने चाहिँ सपना छ तपाईँको।
अरू दिदीबहिनीहरूले चलाएको देख्यो भने डाहा लाग्छ कि मैले पनि चलाएर हिँड्न पाएँ होइन भन्ने चाहिँ लाग्छ कि।
पहिला सुरुमा सिक्दा चाहिँ होइन, कति दिन पछाडि चाहिँ लाइसेन्स चाहिँ निकाल्न सक्ने हुन्छ? के हुन्छ टेम्पोमा?
चलाउन सिकेको चाहिँ 15 दिनदेखि चाहिँ मजाले कुदाउन सकिन्छ, तर त्यसमा अब ट्रायलमा जानु पऱ्यो होइन, पर्फेक्ट हुनु पऱ्यो नि त लाइसेन्स निकाल्नको लागि। लाग्छ 2 महिना जति चाहिँ लाग्छ, पर्फेक्ट हुनलाई 2 महिना लाग्छ। अलिक दिमाग भएकोलाई त्यस्तै दिमाग बोधो भएको आयो भने त सक्दैन फेरि।
हामीले चाहिँ प्राय अब महिला चालकहरूको चाहिँ इन्टरभ्यूहरू धेरै लिएको छौँ होइन। प्रायःले चाहिँ भन्नुहुन्छ कि ट्राफिकले एकदमै सताउँछ भन्नुहुन्छ होइन। तपाईँलाई चाहिँ ट्राफिकले के छोड्नुहुन्छ कि सताउनुहुन्छ कि के छ?
म त के भन्नु है, यो ट्राफिकको नाम लियो भने पनि मलाई कस्तो टाउको दुख्छ कि कहिलेकाहीँ चाहिँ, टाउको पनि दुख्छ कि, अनि रुनु मन लाग्छ होइन। 1500 छ नि त चिट पनि, 1500 काटिदिन्छ कि थोरै हो र। दिनभरिमा कहिले त 1000 पनि कमाउँदैन, अनि 1500 लग्यो भने त हेर्नु त। अनि महिनामा धेरैपल्ट कारबाहीमा परिन्छ, हुन त आफूले पनि गल्ती गरिन्छ होइन, तर 1500 धेरै भयो कि।
गल्ती चाहिँ विशेष के हुन्छ तपाईँहरूको चलाउने बेला?
त्यही हो, अब चोकतिर जाने मान्छे कहाँ पाउँछ भनेर यसो हेरेर बस्ने, ट्राफिक फुत्त कतिखेर अगाडि आइसकेको हुन्छ। त्यही त हो नि, मान्छे कहाँ पाइन्छ होइन। चोकतिर कुर्दैखेरि हो, अलिकति अड्याउन निषेध गरेको ठाउँमा पनि मान्छे चाहिँ त्यहीँ आउँछ। अब त्यहाँ एकछिन रोक्यो भने अनि त्यो जरिमाना परिन्छ होइन।
वृद्धहरू अनि अशक्तहरूलाई ओह्राल्दा पनि चिट काटिन्छ भन्छ नि हो?
काटिन्छ, त्यो त हो, बुझ्दैन त्यो ट्राफिकहरूले चाहिँ। यो के भन्छ, यसरी यस्तो बुढी मान्छे हिँड्न नसक्ने, यस्तो बुढा मान्छे लट्ठी टेक्दै गरेको चाहिँ उनीहरूको त त्यो मनमा त दया पलाउनु पर्ने हो नि, हेर्दैन उनीहरूले केही पनि,
त्यहाँ ओह्राल्दा ओह्राल्दै चिट काटिहाल्छ।
चिट काटिहाल्ने।
अहिलेसम्म कतिपटक चिट कटाइमा पर्नुभयो?
ए कतिपल्ट हो आमामा, अब 10 वर्ष भइसक्यो चलाएको, अनि त्यसमा कारबाही त कति परै पऱ्यो नि।
टेम्पो हजुरको आफ्नै हो कि
होइन, भाडामा हो मेरो।
भाडामा? कति तिर्नुहुन्छ?
दिनको 4000 बुझाउनु पर्छ। यस्तो क्या टिपको हिसाबले बुझाउने हो। एक टिपको चाहिँ 450 बुझाउनु पर्छ। त्यसभित्र चाहिँ अब जति टिप गऱ्यो अप एन्ड डाउनको,
एक ट्रिप भन्नाले यहाँ आरुबारीबाट उता गएर यहाँ आएको।
अनि त्यही हिसाबले 9 टिप 10 टिप गर्नुपर्छ। त्यही टिपको हिसाबले अब 5-6 टिपको छ भने त्यही अनुसारले बुझाउने त्यही हो। तर आजकल चाहिँ 9 टिप 10 टिप चाहिँ गर्नै पर्छ। अब ब्याट्री पनि त्यस्तै खालको आएको छ, राम्रो छ ब्याट्री होइन। अनि 9 टिप 10 टिप गर्नुपर्छ, त्यही हिसाबले बुझाउने हो।
कति बजी हिँड्नुहुन्छ बिहान?
बिहान 6 बजीदेखि बेलुका 8 बजीसम्म।
6 बजीदेखि बेलुका 8 बजीसम्म।
जाम हुन्छ, भिडभाड हुन्छ, समस्या हुन्छ बाटोमा।
टेम्पो चलाउँदा त अब तपाईँ हेर्दा अलिकति ब्युटिफुल देख्नुहुन्छ, राम्रै देख्नुहुन्छ होइन?
लाज लाग्छ।
के भन्नुहुन्छ प्यासेन्जरहरूले चाहिँ तपाईँलाई जिस्काउनुहुन्छ होला होइन? कतिले त लभ गरौँ भन्नुहुन्छ, प्रेम प्रस्ताव राख्नुहुन्छ होला, कतिले बिहे गरौँ भन्नुहुन्छ होला होइन?
हो, त्यस्तोहरू त धेरै आएका छन् कि, मन पर्यो भन्नेहरू पनि आएका छन् होइन। मन पर्यो भन्ने, अनि त्यो मन परेर पनि अब बोल्नु नसक्ने होइन, अनि बोल्नु नसकेर चाहिँ फोन नम्बर लेखेर होइन, अनि पैसामा पोको पारेर अनि भाडा दिए जस्तो गर्ने होइन।
ए छोडिदिने। ए त्यस्तो।
अनि त्यो भित्र हेऱ्यो भने चाहिँ अब पैसा मिलाउँदाखेरि देखिन्थ्यो क्या, मलाई कल गर्नु ल भनेर नम्बर छोडिदिइराखेको, त्यस्तो त्यस्तो हुन्छ थियो।
त्यस्तो नम्बर छोड्ने चाहिँ कतिजना भेट्नुभयो?
थिए, एक दुईजना थिए, त्यो एउटाले चाहिँ त्यस्तो गरेको छ होइन, एउटा मान्छेले चाहिँ होइन गरिनँ, च्यातेर फालिदिएँ मैले, किनकि आफू त्यो बाटोमा जस्तो मान्छे भेटिन्छ त्यस्तैमा त अब त्यसरी नै उनीहरू त्यस्तै भयो भने आफू पनि त्यसरी हिँड्न भएन नि त होइन।
कल गर्नुभयो हजुरले?
किनकि म चाहिँ आफ्नो सुर कहिले पनि नछोड्ने मान्छे हो क्या, आफ्नो सुरमा हिँड्ने हो होइन। कसैले त्यस्तो भनिहाल्यो भने म त्यसको पछि पनि लाग्ने होला, लाग्ने खालको मान्छे चाहिँ होइन कि। तर त्यस्तोहरू धेरै आउँछन् नि, अब आउँछन् बस्छन्, फोन नम्बर दिनु न भन्छन्, कुरा गर्न मिल्छ होला भन्छन्। जति कुरा गर्नुहुन्छ गाडीमा गर्नु, त्यसपछि सकियो भनिदिन्छु, त्यही हो।
जस्तै
छुच्चो हो, एकदम छुच्चो। त्यस्तोहरूको चाहिँ छुच्चो हुनुपर्छ नि त। अब उनीहरूले जसो भने त्यसै गर्दै हिँड्न थाल्यो भने त अब राम्रो सोच्दैन कसैले पनि। ड्राइभर लाइनमा अहिलेसम्म पनि यो फल्ना ड्राइभरले चाहिँ यसरी हिँड्यो अरे भनेर चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो कम्प्लेनहरू केही पनि आएन होइन। बरु त्यस्तै खालका नराम्रा काम गर्ने खालका त्यस्तै केटा मान्छेहरूले जिस्काउने आयो भने डाङडुङ पार्ने त्यस्तो छ बरु होइन, त्यस्तो छ। तर छैन अहिलेसम्म त्यस्तो।
त्यो जुन तपाईँले फोन नम्बर पैसाभित्र पायो नि, त्यो मान्छे चाहिँ रिपिट गरेर चढ्नुभयो कि नै त्यो टेम्पो?
भेटिन्छ, टेम्पो कुरेर बसिरहन्छ,
अहिले नि भेटिन्छ? अहिले नि भेटिन्छ?
भेट्छु कहिले के, तपाईँले यसरी नम्बर पनि दिनुभएको थियो त भन्छु होइन, हो र ए त्यो पुरा ख्याल गरिरहेको छ भनेर भन्ने हुन्छ नि, मान्छेहरू भेटिन्छ। तर कस्तो हुन्छ भने यस्तो उनीहरूले अब के सोचेर हो होइन, राम्रो या नराम्रो सोचेर उनीहरूलाई थाहा होला होइन, तर त्यसकै टेम्पो आउँछ अनि त्यसकै टेम्पोमा जान्छु भनेरै जतिवटा टेम्पो खाली जाओस् चढ्नेवाला छैन, जब त्यो टेम्पो आउँछ अनि त्यस पछाडि चाहिँ झर्ने जाने, आफूलाई फेरि कस्तो झ्याउ लाग्छ नि त होइन, मान्छे किन कुरेर बस्या होला, जानु नि अरू गाडीमा नि भन्ने जस्तो हुन्छ नि त।
कुरेर बस्नुहुन्छ। कहिलेकाहीँ चाहिँ जस्तै आफूलाई पनि थाहा हुन्छ नि त, फलानु त्यहाँ कुरेको छ कि छैन भनेर याद गर्नुहुन्छ कि हुन्न?
याद गर्छु नि म त, कतिपल्ट छोडेर हिँडेको छु मैले, रोक्नु रोक्नु भन्छ, म त फिल्लिली कुद्ने, अनि किन मेरै मात्रै टेम्पो छ र जान्नु अरूमा पनि। मान्छेले यस्तो नि त, यो टेम्पो लाइन भनेको चाहिँ होइन अरू अरू गाडीको भनेको अरू अरूमै होला समस्या होइन, तर यो टेम्पो लाइनमा चाहिँ के हुन्छ भने अलिक लेडिजलाई हेर्ने, अरू टेम्पो ड्राइभरहरूले हेर्ने नजर कस्तो हुन्छ, गाडीमा को राखेको छ होइन, छेउमा को बसेको छ, अनि त्यो अब टिप लिएर गयो नि, अनि त्यस पछाडि फर्किँदा पनि त्यही मान्छे देख्यो भने चाहिँ, फर्किँदा पनि त्यही मान्छे देख्यो भने चाहिँ ए यसले कुन केटा लिएर हिँड्ने भन्ने हुन्छ।
ए, शङ्का गर्छ।
त्यसभित्र त कहिलेकाहीँ आफ्नो आफन्त नै घुमाइरहेको हुन्छ होइन, तर मान्छेको सोचाइ त त्यसमै त जाँदैन नि त, यसको आफन्त हो भन्ने त हुँदैन नि त, त्यस्तोहरू हुन्छ।
तपाईँले नि याद गर्नुहुन्छ जे होस् कुर्ने मान्छेलाई चाहिँ कुनै दिन बाटोमा नहुँदा चाहिँ तपाईँलाई टेन्सन लाग्छ कि लाग्दैन? सधैँ कुरिराख्ने हुन्छ नि।
ए के को टेन्सन, नहुँदैन खाँदा आउँदैन जाँदैको मान्छेलाई के को टेन्सन, टेन्सन त लाग्दैन त्यस्तो। म बस आफ्नो टेन्सन लिन्छु होइन, म अरूको कुनैको मलाई
जस्तै महिलाहरूलाई त गाडी चलाउँदा होइन हरेक काम गर्दा अलिकति दुर्व्यवहार हुने चाहिँ सुनिन्छ होइन, हजुरलाई चाहिँ दुर्व्यवहार कतैबाट भएको छ कि छैन गाडी चलाउँदा?
त्यस्तो नराम्रो चाहिँ भएको छैन, तर म त्यो कुरा टेक्नै दिन्न कि त्यस्ता व्यवहार हुन थाल्यो भने म सुरुमै डर देखाइदिन्छु होइन। त्यही भएर यो त यस्तो चलाउने खालको मान्छे होइन रहेछ भनेर त्यो आफै भएको छन् कि त्यो त्यस्तो चाहिँ हुँदैन।
कतिपयले अब भाडा दिँदा लिँदा किचकिच गर्छ नि होइन, कतिको किचकिच गर्छ?
गर्छ। अब पहिले 15 रुपियाँ थियो, अहिले 20 रुपियाँ भएको, कसैले 15 रुपियाँ लिएर 15 रुपियाँ दिएर यस्तो हतार हतार कुद्छ, अब खेद्दै जाने कुरो हुन्न, छोडिदिन्छु।
कार्डहरू देखाउनेहरू हुन्छ कि?
कार्डहरू देखाउने हुन्छ, टेम्पोमा कार्ड चल्दैन भन्ने हो, 20 रुपियाँ ठटाउने हो।
टेम्पोमा चल्दैन कार्ड? कतिपयले चाहिँ बुढो बुढो अलिकति वृद्ध अवस्थाहरूले पनि कलेजको देखाउनुहुन्छ नि होइन, कार्ड पनि देखाउनुहुन्छ नि होइन उहाँ त्यस्तोहरूले नि।
होइन, त्यस्तोहरूलाई त बुझ्नु पनि पर्छ। म बुढापाकाहरू कतिले नागरिकता पनि देखाउनुहुन्छ त्यो अनुसारले बुझ्नुपर्छ, किनभने अलिकति केही कम्ती होला भनेर उहाँहरूले पनि देखाएको हुन्छ नि त। बुढापाकाहरूले त अलिकति पैसाको लोभै गरेर हुन्छ नि त, त्यो ठाउँमा चाहिँ बुझ्छु पनि, अब बुढोपाको मान्छे पैसाको लोभ गर्नेहरू हुन्छन् नि त होइन। त्यो भएको भएर मैले आज पनि अब दुई तिनजनाले त्यस्तो गरेको थियो, छोडिदिएँ, ठिकै छ त, गर्नुपर्छ अलिकति बुझेर, अवस्था हेरेर।
समाजसेवा नि गर्नुहुन्छ हजुरले?
कसै त अब हामी जस्तै पनि चढ्यो भने कसैसँग त ला कता पर्स छुटेछ, कता के छुटेछ, कता के हरायो, ला पैसै छुटेछ भन्ने हुन्छ नि त। त्यो अनुसारले पनि बुझ्नुपर्छ। छँदै छैन भने त निचर्दाखेरि त हुन्न नि त होइन, निचर्यो भने के आउँछ होइन भने जस्तै हो होइन, त्यो भएर छोडिदिन्छु।
तपाईँ हँसिलो हुनुहुन्छ होइन, तपाईँले चाहिँ ज्यामी काम गरे भन्नुभयो होइन, अनेक थरी तरकारी बेचे भन्नुभयो, अहिले टेम्पो चलाउँदै हुनुहुन्छ होइन, कहिले रुनु भएको छ कि छैन?
ए रुनु त कति रुनु हौ, म चाहिँ रुँदा रुँदा थाकेँ कि अब त आँसु पनि सुकिसक्यो होला कि सायद होइन।
कुनै बेला चित्त दुखिहाल्यो, आफन्तले चित्त दुखायो भने मात्रै आँसु आउँछ होइन, मलाई नभए आँसु आउँदैन। रोएको त धेरै त्यही हो, सम्झ्यो अहिले सम्झिने भनेको त अब त्यही हो, दुःख गरेर हिँडेको छु होइन, बुझ्ने मान्छेले बुझ्दैनन् होइन, अनि त्यही हो दुःख लाग्छ।
के सम्झेर रुनुहुन्छ धेरै जस्तो चाहिँ?
तर पनि अब म रोएर चाहिँ हिँड्दिनँ क्या, रुनु मन लाग्दैन। अब त्यो दुःखहरू सम्झ्यो भने त कहाँ पुग्छ पुग्छ होइन, आधी मासु घट्छ होला, म 80 किलोको छु तर 40 किलोमा झऱ्यो भने टेन्सन हुन्छ होइन। त्यो भएको भएर अब चाहिँ त्यस्तो गहिरो सोचाइमा जाँदिनँ होइन, जसको लागि मैले गहिरेर सोचेको थिएँ गहिरेरै अब अघि बढ्छु होइन, उहाँ जसको लागि म सिरियसली थिएँ नि, जसको लागि म इम्पोर्टेन्ट छु भन्ने लागेको थियो, तर जसको लागि म इम्पोर्टेन्ट छैन नि त अहिले।
भनेको मतलब तपाईँको परिवारमा अलिअलि खटपट छ।
त्यही हो, उहाँको लागि म इम्पोर्टेन्ट छैन भनेपछि अरू त नर्मल हो, बच्चा भनेको मेरो हातको कुरो हो होइन, त्यसभन्दा बाहिर आउँछ, याद आइहाल्छ नि।
उहाँको याद चाहिँ कति आउँछ तपाईँलाई?
15 वर्ष भयो बिहे गरेको, अनि याद नआउने कुरो हुन्छ? उहाँले याद नगरे पनि मैले त गरिरहेकै हुन्छु, कुनै कुनै बेला रुन्छु पनि होइन, तर रुन चाहिँ छोडिदिइसकेँ क्या अब म कुनै हालतमा त्यो यस्तो रहेछ क्या, आँसु देखायो भने आफै कमजोर हुने रहेछ नि त, अनि आफैले कमजोर मात्रै के आफू त्यो जति आँसु झऱ्यो नि त्यति असर हुने रहेछ आफैलाई होइन।
के कुरा याद आउँछ तपाईँलाई?
त्यो भएको भएर आँसु चाहिँ झार्दिनँ म आजकल, फेरि आँसु झार्न छोडिदिएको छु। आँसु धेरै झारेँ क्या, बिहे गरेको 15 वर्ष भयो, आँसु नझरेको दिनहरू थिएन होइन। अबका दिनहरूमा चाहिँ म नरोइकन हाँसी खुसी भएरै हिँड्छु भन्ने सोच छ, तर पछिको कुरा के हुन्छ भन्ने त थाहा छैन होइन, तर सोच चाहिँ त्यस्तो छ कि अगाडि चाहिँ राम्ररी बढ्छु होइन, हाँसी खुसी भएरै हिँड्छु, दुःख कष्ट जेसुकै होस् होइन, जति पनि दुःख गर्न तयार होइन, तर हाँसेरै हिँड्छु। कसै रुवाउने मान्छे आयो भने पनि म रुनेवाला चाहिँ छैन कि।
रुनुहुन्न।